यस निकायको उद्देश्यहरूबारे सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। बिउ परीक्षण, बिउ बाली निरीक्षण, बिउ प्रमाणीकरण विधिद्वारा बिउको गुणस्तर नियन्त्रण कार्यान्वयन गरी आम किसानहरूमा गुणस्तरयुक्त बिउको सुनिश्चित गराई उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याउन सहयोग पुर्याउने। गुणस्तरीय बिउ उत्पादन, प्रशोधन, भण्डारण र बजार व्यवस्थापन सम्बन्धी तालिम तथा प्रचार प्रसार सेवा पुर्याउने। विभिन्न बिउ उत्पादक संस्था, बिउ व्यवसायी, बिउ बिजन कम्पनी, निजी बिउ व्यवसायीहरूको बिउ भण्डारण निरीक्षण गर्ने र बिउको गुणस्तर ह्रास हुनबाट जोगाउन आवश्यक सेवा र सल्लाह दिने। बिउ बजार निरीक्षण गरी विभिन्न बिउ उत्पादन संस्था तथा निजी बिउ व्यवसायीहरूबाट नमुना सङ्कलन गर्ने र सोको परीक्षण गरी बिउको गुणस्तर कायम राख्न सहयोग पुर्याउने। प्रदेश सरकारले तोकेको बमोजिमको सेवा शुल्क लिई बिउ बिजनका नमुनाहरू परीक्षण गर्ने र तोकिए बमोजिमको ढाँचामा सम्बन्धित पक्षलाई नतिजा उपलब्ध गराउने।
अहिले हामी दर्शकबिन बीउ बिजन प्रयोगशाला कञ्चनपुरमा आइपुगेका छौँ। हाम्रो माझमा एकजना प्राविधिक हुनुहुन्छ यस निकायका, उहाँले केही जानकारी दिनुहुन्छ हामीलाई यस बीउ बिजन प्रयोगशालाको बारेमा। कहिलेदेखि हुनुहुन्छ हजुर?
नमस्कार, मेरो नाम चाहिँ अरुण कुमार भण्डारी, मेरो घर चाहिँ बर्दिया। म चाहिँ गत वर्षदेखि फागुन महिनादेखि चाहिँ प्राविधिक सहायकको रूपमा चाहिँ कार्यरत रहेको छु।
सर, बीउ बिजन प्रयोगशालाले अहिले कस्ता कामहरू गरिरहेको छ यो प्रदेशमा, जानकारी गराइदिनुहोस् न थोरै।
यस प्रदेशमा चाहिँ कार्य बिउ सम्बन्धी कार्य गर्ने चाहिँ यही एउटा निकाय रहेको छ, जसमा चाहिँ यसमा चाहिँ हामीले खडा बाली निरीक्षण, त्यसपछि बिउ प्रमाणीकरण र बिउ परीक्षण चाहिँ कार्यक्रम यहाँ चाहिँ हामीले गर्ने गर्दछौँ सर। यस कार्यबाट चाहिँ सञ्चालन हुन्छ।
बीउ बिजन प्रयोगशाला भनिएको छ, प्रयोगशाला पनि छ होइन सर?
हजुर,
प्रयोगशालामा के कस्ता कामहरू हुन्छन् भनिदिनुहोस् न।
यस प्रयोगशाला चाहिँ यो धेरै पुरानो प्रयोगशाला पनि भन्ने गरिन्छ, तर यस प्रयोगशालामा चाहिँ हाल हामीले चाहिँ बिउ भौतिक शुद्धता बिउको, त्यसपछि चिस्यान, त्यसपछि हामीले चाहिँ बिउको उमार शक्ति परीक्षण गर्छौँ। साथै अरू कुनै बिउ सम्बन्धी चाहिँ समस्याहरू भएमा त्यो पनि हामीले चाहिँ परीक्षण गर्ने गर्दछौँ सर।
सर, किसानहरूका समस्या के कस्ता रहन्छन्, कस्ता कुराहरू गर्नुहुन्छ यहाँ आइसकेपछि, के रहेको छ हाम्रो प्रदेशमा?
हामीले कृषकभन्दा पनि सर बिउ उत्पादकहरूको चाहिँ हामीले यहाँ चाहिँ कार्य कुराहरू हुन्छ। जस्तै बिउ उत्पादकहरूले चाहिँ यसमा ल्याउने बिउहरू हामीले परीक्षण गर्ने, बिउको गुणस्तरहरू चाहिँ मापदण्डहरूमा रहेको छ कि छैन भन्ने चाहिँ परीक्षण गर्ने गर्दछौँ सर यहाँ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन?
हजुर हजुर सर,
अब इन्डियाबाट आउने बिउ बिजनहरूलाई पनि नियन्त्रण गर्नुपर्छ, त्यो गरिरहेको छ हाम्रो।
त्यो चाहिँ अब हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय त्यसपछि हामी बिच सहकार्य भएमा त्यस्तो काम चाहिँ गर्ने गर्दछौँ भन्ने चाहिँ कुरा छ सर।
ए, अनुगमन नियमन कहाँ कहाँ गर्नुभएको छ सर तपाईँहरूले?
यो वर्ष चाहिँ हामीले चाहिँ यता कञ्चनपुरतिर गरेका थियौँ, कञ्चनपुर त्यसपछि धनगढीका केही एग्रोभेटरमा गएका थियौँ।
हजुर,
बजार नमुना सङ्कलनको रूपमा चाहिँ हामीले गएको थियौँ सर, नमुना बिउ बजारमा कस्तो छ भनेर हेर्नलाई त्यो कुराहरू चाहिँ गरेको थियौँ। अनुगमन पनि गरियो सर।
गर्नुभएको छ।
हजुर
सर, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती प्रयोगशालाको लागि के हुन्? जनशक्ति अभावका कारणले गर्दा, भूगोल बनावटले गर्दा केही गाह्रो भएको छ तपाईँहरूलाई?
एकदमै सर, यहाँ चाहिँ अब हेर्ने हो भने दरबन्दी एकदम कम, थोरै मात्रामा दरबन्दी पनि रहेको छ प्राविधिक रूपमा। त्यसपछि ल्याबको संरचना पनि एकदम पुरानो देखियो, त्यसमा चाहिँ अब अलि जुन हाइटेकहरू रूपमा चाहिँ परीक्षणमा अलिकति समस्या देखिन्छ भनौँ।
सर, परीक्षण गर्न आउनुभयो भने कति समय लाग्छ बीउ बिजन प्रयोग?
इक्विपमेन्ट त्यो चाहिँ बाली अनुसार फरक फरक हुन्छ। जस्तै उमार शक्ति परीक्षणको लागि हाम्रो गहुँको बालीको अन्तर हेर्ने पनि 4 देखि 8 दिनसम्म हुन्छ, धान बालीको पनि फरक हुन्छ, मकैको पनि फरक हुन्छ। यसरी सर बाली अनुसार चाहिँ हामीले त्यो चाहिँ अन्तरमा चाहिँ भर पर्छ सर।
समन्वय सहकार्य कुन कुन निकायसित तपाईँहरूले गर्नुहुन्छ सर, गर्नुपर्छ तपाईँहरूलाई?
यो बिउ उत्पादनमा सर यो निकाय भन्नाले चाहिँ हामीले चाहिँ
हजुर, सहयोग आदान प्रदानका कुराहरू होइन, सरसल्लाह लिनुपर्ने।
यस्तै छ, अब बिउ उत्पादक कम्पनीहरूसँग नै हुन्छ भन्ने पर्छ सर। अब सहयोगको रूपमा चाहिँ हामीले अब जिल्ला प्रशासन कार्यालयहरूबाट पनि एकदम सहयोग गर्नुपर्छ। त्यसपछि हाम्रो मन्त्रालय, कृषि निर्देशनालय अनि साथै ज्ञान केन्द्रहरूसँग पनि सहकार्य हुन्छ सर।
हामीलाई यसरी छोटो मिठो जानकारी दिनुभयो, धन्यवाद अरुण सर। अहिले दर्शकवृन्द, हाम्रो माझमा प्रशासनका प्रमुख हुनुहुन्छ अर्जुन देव भट्ट सर। उहाँसित सुशासनका कुराहरू लगायत हामीले केही कुरा सोध्न गइरहेका छौँ। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर। नमस्कार, म अर्जुन देव भट्ट सर। मेरो घर चाहिँ भीमदत्त नगरपालिका वडा नम्बर 12 ऐरी हो सर।
म यहाँ आएको चाहिँ बीउ बिजन प्रयोगशालामा आएको गत वर्ष चाहिँ मङ्सिर 11 गते हाजिर भएको सर। योभन्दा पहिले म डिभिजन वन कार्यालय पहलवानपुर थिएँ सर। यो लगभग यहाँ मैले काम गरेँ एक वर्ष भयो सर।
सर, तपाईँ प्रशासनको प्रमुख हुनुहुन्छ होइन, कस्ता कामहरू हुन्छन् तपाईँको शाखामा होइन, कस्ता काम लिएर अब किसान लगायत अन्य आउने गर्नुभएको छ सेवाग्राही कार्यालयमा, भनिदिनुहोस् न।
यो प्रशासन शाखाभन्दा पनि यो चाहिँ शाखामा आउने कर्मचारी हाम्रो चाहिँ प्रशासन शाखाले गर्ने कर्मचारी सम्बन्धी हुन्छ सर। तर चाहिँ प्रायःजसो हाम्रो चाहिँ बिउ बिजनको चाहिँ बिउ परीक्षणको लागि सरले अघि भनिसक्नुभयो, हाम्रो चाहिँ चिस्यान परीक्षण, उमार शक्ति परीक्षण, अनि चाहिँ त्यो परीक्षणको लागि चाहिँ त्यो बिउ उत्पादक कम्पनीहरू छन्, त्यसमा चाहिँ अब प्रशासन शाखाबाट लेखा शाखाबाट, लेखा शाखा भएको बेला हामीले चाहिँ त्यो नगदी रसिद काटिदिनु पर्ने अवस्था हुन्छ सर। अनि चाहिँ त्यस्तै त्यस्तै हुन्छ सर। उसरी प्रशासन शाखाले कर्मचारी सम्बन्धी प्रशासन सम्बन्धी हामीले काम गर्ने गरिन्छ।
सुशासन कायम भएको छ सर हाम्रो प्रयोगशालामा?
हाम प्रयोगशालामा सुशासनै छ।
प्रमुख हुनुहुन्छ तपाईँ होइन, हाकिम साहब पनि हुनुहुन्छ, के कस्ता निर्देशनहरू हुन्छन् कर्मचारीलाई?
हाकिम साहबले समय समयमा चाहिँ माथिबाट भएअनुसारको नियमअनुसार हामीलाई निर्देशन गर्नुहुन्छ सर। अनि चाहिँ हामी पनि अब प्रायःजसो यहाँ कर्मचारी प्राविधिक कर्मचारी हुन्छन् सर। प्राविधिक कर्मचारीहरू अक्सर चाहिँ फिल्डमा गइराख्नुपर्ने अनि खाडाबाली निरीक्षण गर्नुपर्ने, विभिन्न समयमा चाहिँ बिउ बिजनको निरीक्षणको लागि पनि फिल्डमा गइरह्यो भने प्रशासनको कर्म एउटा म छौँ सर। अनि दुईजना कार्यालयकी सहयोगीहरू छन्, अनि एकजना गुरु भाइ छ, गुरु ड्राइभर छ, ड्राइभरले चाहिँ हाकिम साहबको गर्छ सर। अनि प्राविधिकहरू फिल्डमा गएको बेला पनि हामीले यहाँ काम गरेका हुन्छौँ सर।
सेवाग्राहीका होइन किसानका यहाँ आउने जनताका केही गुनासो रहन्छन् बेला बखतमा?
त्यति गुनासो त मैले एक वर्षको पिरियडमा मैले त्यस्तो सेवाग्राहीको गुनासो पाएको छैन सर। सेवाग्राहीको अब हामीले चाहिँ हाम्रो कामप्रति सेवाग्राही परीक्षणको काम हो सर, ल्याबको काम हो, ल्याबमा काम भइरहेको हुन्छ।
तपाईँहरूले हेर्नु त 9वटा जिल्ला होला नि।
9वटा जिल्ला हो सर, 9वटा जिल्ला हो।
अब जनशक्ति अभावका कारणले गर्दाखेरि चाहिँ अब स्रोत साधनको
स्रोत हजुर
कमीको कारणले गर्दा पनि केही गाह्रो भएको छ काम गर्न,
हजुर हजुर
त्यो तपाईँहरूले अनुभूति गर्नुभएको छ।
हजुर हजुर।
सर, अब अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो कार्यालय?
अनलाइन सिस्टम हामीले चाहिँ प्रायः जसो जम्मै कुराहरू अनलाइन सिस्टममा भने अब जुन यो उसमा चाहिँ त्यो भनेपछि अहिलेको चाहिँ नयाँ सिस्टम जिन्सी स्वास्थ्य प्रणालीका यी हाजिर पनि अनलाइन छ, यो चाहिँ अनलाइन छ हजुर। हाम्रो चाहिँ अनुसार राम्रो तरिकाले गरेका छौँ सर।
राम्रो तरिकाले अगाडि बढेको जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद हजुर।